डर लाग्छ, मन आत्तिन्छ, मुटु जोड जोडले धड्किरहन्छ, सारा शरिरले पोल्न थाल्दछ, निद्रा गायब भइरहेको छ, केवल नेगेटिभ कुराहरू मात्र हाबी भएर आइरहेको छ। डाक्टरसम्म पुग्दा चिन्ता भन्ने देखिन्छ, आफू स्वयंलाई थाहा छैन कि मैले के कुरामा चिन्ता गरिरहेको छु, कुन चिज भइरहेको छ, हामी यतिसम्म पनि थाहा छैन। केही समय औषधिको सेवन गर्दा केही आराम त मिल्छ, अन्तत पुनः समस्या बल्झिन आइरहेको छ भने यस्तो अवस्थामा के चाहिँ गर्ने त? योगलाई मुक्तिको एउटा मार्ग भनेर बताइएको छ। त आज हामी योगका यस्ता अभ्यासहरू गर्नेछौँ, आयुर्वेदका यस्ता चिजहरू बताउनेछौँ जसका कारणले यो जन्म त के अर्को जन्मसम्म पनि यस्ता समस्याले हामीलाई छुन नसकोस्। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिले बिहान उठ्ने, सफा चिसो पानीले हात मुखहरू सफासँग धुने, आँखालाई 5-7 पटकसम्म चिसो पानीले झ्याल्ने गर्ने, त्यसै गरी मनतातो पानी लिने र यसरी टुक्रुक्क बस्ने, पानीलाई मुखमा खेलाइ खेलाइ पानीहरू पिउने। त्यसपछि आउने, आइसकेपछि एउटा मिठो गीत बजाउने, मिठो भजन बजाउने, 5 मिनटको भजनमा मजासँग नाच्ने, नाचिसकेपछि बस्ने। यसरी बायाँ खुट्टालाई पहिले यहाँ लिएर राखिदिने, जाङको मुनि यसरी राखिदिने, दायाँ खुट्टालाई यसको माथि राखिदिने, त्यसपछि हातहरूलाई यत्तिकै राखिदिने। बिस्तारै लामो गहिरो श्वास लिने, छोड्ने एकपटक। अब यसैमा एक तालसँग मसँगै गर्दै जानुहोस्। श्वासलाई केवल फ्याँक्ने मात्र प्रयास गर्दै जानुहोस्। लामो श्वास लिँदै छोड्दै जानुहोस्। चेन्ज गरिदिनुहोस्, अघिकै अभ्यासमा आइदिनुहोस्। पुनः श्वासलाई लामो लिने र लामो छोड्ने प्रयासमा जानुहोस्। काँधहरू पुरा हल्लाउँदै पुरा शरीरहरूलाई जोड जोडले दिँदै शरीरमा एउटा भाइब्रेसन निस्कियोस्, ताकि शरीरका जति पनि टक्सिन्सहरू हुन् ती टक्सिनहरू बाहिर जाने क्रममा छन्। यसलाई कति पनि नआत्तेर गर्दै जानुहोस् है त। पुनः चेन्ज। यसलाई 3 स्टेप गरिदिनुहोस्, त्यसपछि घुँडा टेकिदिनुहोस्, घुँडा टेकिदिनुहोस्, पाइताला थोरै यसरी फर्काइदिनुहोस्, घुँडालाई टेकिदिनुहोस्, जिब्रोलाई बाहिर निकालिदिनुहोस्, जिब्रोलाई बिस्तारै बाहिर निकालिदिनुहोस्। जति लामो जिब्रो निकाल्न सक्नुहुन्छ त्यति लामो जिब्रोलाई बाहिर निकालिदिनुहोस्। यसरी यसरी। अब यहाँबाट जति पनि छ श्वास यसरी फ्याँक्ने प्रयास गर्दै जानुहोस्। यो भाग पुरा हल्लियोस्, पुरै यहाँ मन्थन हुँदै जाओस्। हल्का माथि हेर्नुहोला।
बिस्तारै त्यही सुख आसनमा आएर बसिदिनुहोस्। खुट्टालाई, बायाँ खुट्टालाई यहाँ कोचारिदिनुहोस्, दायाँ खुट्टालाई यसको माथि लिएर राखिदिनुहोस्। जिब्रो चिसो भएको छ, यसको आनन्द लिँदै जानुहोस्। गहिरो लामो श्वास लिने प्रयास गर्नुहोस्। पुरा शरीरमा एउटा भाइब्रेसन आइरहेको छ, हातहरूमा जताकतै खुट्टाका पाइतलाहरू कसैले घोचे जस्तो अनुभूति भइरहेको छ, पुरै एउटा भाइब्रेसन आइरहेको छ। यो भाइब्रेसनलाई फिल गर्दै यहाँहरूले पनि मसँगै ओमको उच्चारण गर्दै जानुहोस्। ओमको उच्चारण गर्दा अ, उ र म यो कुनै शब्द होइन, यो एउटा लय हो, यो एउटा नाद हो। यसलाई मलाई लामो तान्ने प्रयास गर्नुहोला। जस्तै म भन्दा हाम्रा ओठहरू मिल्ने गर्दछन्, त यसलाई मलाई निकै लामो तान्नुहोला। यसलाई सकिन्छ भने 51 पटक, सकिँदैन भने 21 पटक यो उच्चारण अवश्य पनि गर्नुहोला। जब अन्ततः तपाईँ 6-7 को स्टेपमा जानुहुन्छ, 11 नम्बरसम्म जाँदा तपाईँको अब म गर्दा यो सारा शरीरमा एउटा कम्पन आउँछ। जस्तै पुरा कम्पनहरू आउन थाल्छ। यसलाई पोजिटिभली लिँदै जानुहोला। त्यसपछि यहाँले यसै गरेर बसेर तीनवटा औँलाले यसरी आँखालाई बन्द गरिदिने, चोर औँलालाई यहाँ माथि राखिदिने र बुढी औँलाले कानको यो हड्डीलाई दबाइदिने। यसलाई भ्रामरी प्राणायाम भन्छ। यसलाई पनि सकिन्छ 51, सकिँदैन 21 पटकसम्म त अनिवार्य गर्ने नै गर्नुहोला। दाँतलाई पुरा कसिदिने, जिब्रो लगेर तालुमा चप्टाइदिने, त्यसपछि एउटा आवाज निकाल्ने, यसलाई भ्रामरी प्राणायाम भन्दछ। त्यसपछि यहाँले बिहान र बेलुका अनुलोम विलोम प्राणायाम गर्न सक्नुहुन्छ, बेलुका पनि गर्न सक्नुहुन्छ। अब चाहिँ के गर्ने भने यसरी हातहरूलाई पुरा एउटा खोबिल्डो जस्तो पारिदिने र बायाँ हातले बायाँ गोडामा, दायाँ हातले दायाँमा, बायाँ हात बायाँ छातीको भागमा, दायाँ हात दायाँ छाती। मुटु जब ढकढक गर्न थाल्दछ, मुटु जब काँप्न थाल्दछ, सारा शरीरका छालाहरूले जब पोल्दछन्, कति नआत्तेर यसरी दाँत पुरा कस्ने, श्वासलाई नाकबाट हल्का छोडिदिइरहने, आनन्दका साथ गर्ने, यसरी गर्ने। त्यसपछि एकै क्षण यी हातलाई यसरी माथितर्फ यसरी राखिदिने, आनन्दसँग गहिरो लामो श्वास 10 पटक लिने, 10 पटक छोडिदिने। त्यसपछि हातलाई त्यही अवस्थामा राखिदिने, मुखमा लग्ने, मुखबाट यो श्वास आउने जाने क्रम जारी छ। यसमा आवाजसँग यसरी।
यो हातले यहाँनिर यसरी हान्दै यसलाई पनि 3-4 पटकसम्म कन्टिन्यू गर्दै जानुहोस्। त्यसपछि हातलाई यसरी लिनुहोस्, यी घाँटीहरूलाई यसरी कोर्न थाल्नुहोस्, यी घाँटीहरूलाई यसरी कोरिदिनुहोस्, यहाँबाट पनि यसलाई यसै गरेर कोरिदिनुहोस्, यो घाँटीबाट पनि। अनि यो पछाडिको भाग छ, यहाँ पनि यसरी मसाज गर्दै छोड्दै, मसाज गर्दै छोड्दै गराइदिनु, यसरी तान्दै, तनक्क तान्दै छोड्दै। कसै कसैको यही गर्दन दुख्ने समस्याले पनि यस्ता किसिमका डरहरू आउँछन् र यसलाई बिस्तारै तान्दै छोड्दै गर्नु। सारा यो हातलाई लिएर यो खाडलमा, यो कानदेखि पछाडि यहाँ जुन खाडल छ यहाँनिर राखिदिनु, औँलाहरू पुरा फिजाइदिनु, यहाँनिर हल्का दबाइदिनु, यसलाई थोरै दबाइदिनु, 1 2 3 4 5 6 7 8 9 10 गर्दै यसलाई 20 25 30 पटकसम्म यसलाई यसरी दबाउन सक्नुहुन्छ। त्यसपछि हल्कासँग तालुमा र तालुदेखि वरपर औँलाहरू अलिकति फिजेर यसरी यसलाई पिटिदिनुहोस्। अनि यो हात लिएर अनुहारसम्म पनि आउनुहोस्। जताकतै आफूलाई रिल्याक्स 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 फिल गर्दै जानुहोस्, एकदमै रिल्याक्स फिल गर्दै घाँटीमा पनि आउनुहोस्, त्यसै गरी हातहरूमा पनि आउनुहोस्। सबै जाँदै हातहरूलाई यसरी पुरै बडीलाई रिल्याक्स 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 यहाँनिर पनि हान्दै जानुहोस्। त्यसपछि पाइतलाहरूमा यसरी हान्दै जानुहोस् र खुट्टाहरूलाई पनि यसरी यो भागमा, यस भागमा पनि यसरी हानिदिनुहोस्। तपाईँको शरीर यहाँनिरको भागमा यसरी हानिदिनुहोस्। तपाईँको शरीर पहिलेभन्दा निकै हलुङ्गो भइसकेको छ। अब आउनुहोस्, केही समय यसरी वज्रासनमा बसिदिनुहोस्, वज्रासनमा बसिदिनुहोस्। वज्रासन भन्नाले दुवै खुट्टालाई यसरी राखेको आसनलाई वज्रासन भनिन्छ। वज्रासनमा बसिदिनुहोस्, हातलाई यसरी राखेर अथवा यसरी राखेर। यदि घुँडाहरू घिसिएको छ, घुँडा खिएको छ भने यो आसनमा नबस्नुहोस्। यहाँहरू यही आसनमा बस्दा अझ रिल्याक्स फिल गर्न सक्नुहुन्छ, अझ आनन्दका साथ रहन सक्नुहुन्छ। त आउनुहोस्, अब यहाँले मसँगै एउटा अभ्यास चाहिँ गर्नुहोस्। हातहरू पुरा झन्झन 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 गरिरहेका छन्। यहाँ नयाँ भाइब्रेसन हामीलाई आइरहेको छ। हाम्रो शरीरमा भएको जति पनि नेगेटिभ चिजहरू छ यो बाहिर गइरहेको छ र हाम्रो शरीरमा पोजिटिभ तत्त्वहरू आइरहेको छ। यसलाई अनुभूति गर्दै नाकबाट श्वास लिनुहोस् र मुखबाट यसरी मेरो सबै शरीरलाई हेर्नुहोला, मैले कहाँ कहाँ हल्लाएको छु। पहिले त यो भिडियोलाई हेर्ने मात्र गर्नुहोला एक दुई पटक, त्यसपछि पुरा गर्नुहोला। कहाँ कहाँ मेरो शरीर हल्लिएको छ यो हेर्ने प्रयास गर्नुहोला। छोडिदिनु, छोडिदिनु। लामो गहिरो श्वास 3 पटक लिएर छोड्नु। अब आफ्नो शरीरलाई हेर्नुहोस्। शरीरमा शुद्ध रक्त सञ्चार प्रवाह भइरहेको छ। शरीर र मन मस्तिष्कबाट जति पनि नेगेटिभ चिजहरू छन्, नकारात्मक चिजहरू छन्, यिनलाई कति त विचारको माध्यमद्वारा, कति श्वास प्रश्वासका गतिका माध्यमद्वारा मैले बाहिर फ्याँकिरहेको छु भन्ने अनुभूति गर्दै जानुहोस्। मेरो शरीर अहिले सबैभन्दा स्वस्थ भइरहेको छ। म स्वस्थ छु, म स्वस्थ हुँदैछु र हुने प्रयास गर्दैछु भन्दै आफूलाई एकदमै सहजताका साथ लिनुहोस्। त्यसपछि केही समयका निमित्त यहाँहरू शव आसन, शव आसन भनेको थाहा छ, योग निद्रा पनि भन्छ यसलाई। शव आसन भनेको जहाँ मरेको मान्छेहरू सुत्ने गर्दछन् र मरेको मान्छेलाई जसरी राखिने गर्छ त्यसलाई शव आसन भन्दछ। दुवै हातहरू यसरी माथितर्फ फर्काइदिनु, खुट्टाहरू सिधा राखिदिनु, सिधा ब्यालेन्समा आँखा बन्द गर्दै सबैभन्दा पहिले त यहाँले आफ्ना खुट्टाका पाइतलाहरू हेर्नुहोस्, निकै हलुङ्गो भइरहेको महसुस गर्दै जानुहोस्। त्यसै गरी तिघ्राहरू हेर्दै जानुहोस्, निकै हलुङ्गो भइरहेको छ। घुँडाहरू हेर्नुहोस्, हलुङ्गो छ। सारा पेटलाई हेर्नुहोस्, निकै यति बेला पेटबाट निस्कने जति पनि एसिडिटी भए, ग्यासहरू, टक्सिनहरू छन्, मैले श्वास प्रश्वासको माध्यमद्वारा बाहिर फ्याँकिरहेको छु। छातीलाई हेर्नुहोस्, निकै फराकिलो भइसकेको छ। छातीमा पोल्ने कुनै किसिमको समस्या छैन। घाँटीलाई हेर्नुहोस्, घाँटीको वरपर केही चिज अड्किरहने, केही चिजहरू लागिरहने, यिनी चिजहरूबाट निकै राम्रो भइरहेको छ। अनुहारलाई हेर्नुहोस्, एक प्रकारको चमक अनुहारमा आइरहेको छ। सारा शरीरलाई, शिरलाई हेर्नुहोस्, यहाँ एक प्रकारको आभा छ, तेज ओज बढिरहेको महसुस गर्दै आफूलाई धन्यवाद दिनुहोस्। आफूलाई आज मैले समयमा आफ्नो लागि भनेर यति समय आफ्नो लागि झिकेँ, जसको कारणले मेरो जीवन थोरै भए पनि चेन्ज भएको छ, बदलिएको छ भन्ने मान्नुहोस् र दायाँ खुट्टोलाई यसरी उठाइदिनुहोस्, बायाँ कोल्टो फेरिदिनुहोस्, दायाँ हातलाई टेक्नुहोस्, यसरी उठेर बसिदिनुहोस्। त्यसपछि हामी यहाँ कुरा गर्नेछौँ के खाने त हामीले यस्तो समस्या आउँदा अझ गर्नलाई हामी यति गर्दाखेरि हाम्रो शरीरले निकै नै चाँडै चेन्ज पाउनेछ। त्यस्तै क्षणिक मनोरञ्जनका निमित्त यदि कुनै पनि नशालु पदार्थहरू सेवन गर्दै हुनुहुन्छ, जस्तै मदिरा भए, गाँजा भाङ के के भन्छन्, यिनी चिजहरू सेवन गर्दै हुनुहुन्छ भने पहिलो कुरा त यिनले गर्दाखेरि पनि कतिपय साथीभाइहरूले अहिले म डिप्रेसनमा थिएँ, 3-4 वर्ष औषधि खाएको थिएँ, मलाई ठिक भएको थियो, फेरि म परदेश आएँ, ड्रिङ्क गर्न थालेँ, ड्रिङ्क गरेपछि मेरो निद्रा गायब भयो भनेर हामीलाई हाम्रो वाट्सएपमा म्यासेजहरू गरिरहनु भएको छ। यदि तपाईँले पहिलो पटक डिप्रेसनलाई यसरी जित्नु भएको थियो भने पुनः नशालु चिजमा किन प्रवेश गर्नु पर्यो? बरु हामी धार्मिक चिजहरूमा जस्तो अध्यात्ममा हामी प्रवेश गर्न सक्दछौँ। त्यसै गरी हामीले जीवनमा कहिले पनि कसैले पनि चाहँदैन कि म डिप्रेसनको शिकार हौँ, मेरो निद्रा रातभरि नलागोस्, मेरो मुटुका हार्टबिटहरू बढ्न थालुन्, मेरा सारा शरीरका छाला छालाले पोलुन्, मैले दुःख पाऊँ भनेर कसैले पनि चाहँदैन। यो भइदिन्छ र कुनै पनि कुरालाई सामान्य मान्दा मान्दै पनि हामी तनाव यानि चिन्ताको शिकार बन्दछौँ भने यस्तो समयमा हामीले के गर्ने? थोरै समय त हामीले यी योगका अभ्यास मेडिटेसनलाई दियौँ। अर्को तरिका हामीले के गर्ने भने यदि तपाईँलाई सम्भव छ, तपाईँको कोही पनि मानिसहरू इन्डियामा बस्नुहुन्छ अथवा हरिद्वारसम्म पुग्ने गर्नुहुन्छ भने हरिद्वारबाट पतञ्जलीको एउटा उत्पादन छ जसलाई दिव्य मेधावटी भन्ने नाम दिएको छ। यो दुईवटा यसका गोलीहरू साँझ सुत्नुभन्दा अगाडि खाँदाखेरि पनि यो समस्याबाट हामी मुक्त भएर जान्छौँ। तर गर्नै पर्छ, यति चाहिँ गर्नै पर्छ। तपाईँलाई भोक लाग्यो भने भात त तपाईँले पकाउनै पर्छ नि, पकाएरै खानुहुन्छ नि भने तपाईँको शरीरले त बिगारिसक्यो, ल अब केही गर, मेरो लागि होइन भने तैँले नै दुःख पाउँछस् भनेर शरीरले तपाईँलाई इसारा गरिसक्यो भने अझै पनि गोली खाने र बस्ने काम गर्नुभयो भने अन्तत शरीरले निकै जटिल समस्या ल्याउन सक्दैन भन्न सकिँदैन। त्यसैले गर्नु त गर्नु नै पर्छ, तर पनि अझ चाँडै यसबाट निस्कनको लागि यी आयुर्वेद चिजहरूले त्यति यहाँहरूलाई हानि पुर्याउँदैनन्। त्यस्तै गरेर यदि मुटु निकै धड्किन्छ, निकै ढक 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 हुने, यहाँ भित्र कहाँ कहाँ के केले पोले जस्तो हुन्छ भने हृदय अमृत भन्ने त्यसैको उत्पादन छ, त्यो पनि लिएर खान सक्नुहुन्छ। नभए ती लिँदाखेरि यी कसरी खाउँ भनेर त्यही सोधेर पनि यहाँहरूले लिएर खान सक्नुहुन्छ। त्यसै गरी अब 24 घन्टा हातमा मोबाइलहरू खेलाएर बस्नुहुन्छ, 24 घन्टा टिभी हेरेर बस्नुहुन्छ भने कहिलेकाहीँ तिनीहरूको रेडिएसनको कारणले र त्यो मोबाइलमा कोही गेम खेलिरहेको छ, कसैले कहाँबाट जितिरहेको छ, कसैले केबाट कमाइरहेको छ, कोही कहाँबाट प्रगति गरे भन्छ, सारा प्रगतिका कुराहरू सुनाउँछ भने आफ्नो जति गर्दा पनि त्यहाँनिर भएको छैन भने त्यसले आफूलाई गिल्टी फिल हुन्छ, जसको कारणले पनि हामी त्यो यस्तो किसिमको समस्याको शिकार हुन पुग्दछौँ। त्यसैले कम्पेयर गर्नु कसैसँग छैन, हामीलाई कसैसँग कम्पिटिसन गर्नु छैन, कम्पिटिसन गर्नु छ आफूले आफूसँग। पहिलो कुरामा हामी हाम्रो शत्रु स्वयं हामी नै हौँ, हाम्रो शत्रु अर्को कोही छैन। हामीले नै बिगार्यौँ शरीरलाई, हामीले नै भस्म पारिसकेका छौँ भने अब यो शरीरलाई बचाउने जिम्मा पनि हाम्रो नै हो भनेर आफूले आफूलाई आफ्नो निमित्त 1 घन्टाको समय हरपल निकाल्ने प्रयास गर्ने। त्यस्तै गरी अब के चाहिँ गर्ने त भने यदि तपाईँ आध्यात्ममा जान चाहनुहुन्छ भने मन्त्र जापहरू गर्न थाल्ने। मन्त्र जापको धेरैजना साथीभाइहरूले मलाई हिन्दीमा भिडियो बनाऊ, हिन्दीमा भिडियो भनेर भनिरहनु भएको छ। मेरो कुनै न कुनै भिडियो हिन्दीमा आउनेछ। हिन्दी मलाई त्यति बोल्न त आउँदैन, तर पनि म हिन्दीमा भिडियो चाँडोभन्दा चाँडो बनाउने प्रयासमा छु। त्यसै गरी अब यहाँहरूले नेपाली भाषामा ट्रान्सलेसन भएको, नेपाली भाषामा पाइने लेटिङ गो भन्ने पुस्तकलाई जहाँ पाउनुहुन्छ, जसरी अलिकति दुःख त गर्नै पर्छ, त्यो पुस्तक मगाएर पढ्ने। डेभिड हकिङ भन्ने लेखकले यो किताबलाई लेख्नु भएको छ र उहाँ विश्वमै निकै चर्चित मनोचिकित्सकमा चिनिनुहुन्छ र उहाँले भनेका एक एक शब्दहरू, एउटा एउटा कुराहरूले दिमागलाई छुनेछ र विचारलाई परिवर्तन गरेर जीवन हाम्रो सफल हुनलाई पनि सार्थक रहनेछ। त्यो किताब पढ्न सक्नुहुन्छ। त्यसै गरी the super God यो किताब पनि यदि तपाईँहरूले पाउनुभयो भने यसलाई पढ्न सक्नुहुन्छ। त्यसै गरी खप्तड बाबाको विचार विज्ञान भन्ने पुस्तक छ, खप्तड बाबाको, यो नेपालीमा छ। विचार विज्ञान भन्ने पुस्तकलाई लिनुहोस् र विचार विज्ञान कहाँनिर गलत छौँ त हामी, कहाँनिर हामीले बाटो बिरायौँ भन्ने कुरा विचार विज्ञानले बताउनेछ। विचार भनेको मनबाट यहाँबाट निस्कने अनेकन धुवाका मुस्लो, जस्तो एउटा घरमा कहीँ न कहीँ आगलागी भयो भने त्यहाँ सबभन्दा पहिले धुवाको मुस्लो निस्किन्छ नि, हो त्यस्तै यो शरीर बिग्रियो भने सबैभन्दा पहिले अब निद्रा नलाग्ने, दुनियाँदारी कुराहरू खेल्ने र आफ्नो शरीरलाई आफूले नै कन्ट्रोल गर्न नसक्ने, आफ्नो मनलाई आफैले निकै बेचैन भएर थाहा छ सबै कुरा, यो गलत हो, यो गर्नु हुँदैन, यो सोच्नु हुँदैन, मैले यो राम्रो बाटो होइन, किन मेरो मनमा नेगेटिभ कुरा आइरहेछ, किन मलाई टोयलेट जाँदा डर लाग्छ, किन मलाई सुत्दाखेरि डर लागिरहेछ, किन मलाई मान्छेसँग बोल्दा डर लागिरहेछ, किन मैले हिँड्दा डराइरहेछु, यो डराउनु हुँदैन, सबैजना त यही बाटोमा हिँडिराखेका छन्, म चाहिँ किन डराएको, थाहा छ। तर थाहा हुँदा हुँदै पनि जब यो समस्या आउँछ त्यति बेला हामीलाई मेडिटेसन ध्यानको अत्यन्त जरुरी पर्दछ। त यसको लागि पनि यस्ता शब्दहरू कहिलेकाहीँ जीवनमा एउटै शब्दले हाम्रो जीवनलाई प्लट गर्न सक्छ, हाम्रो जीवनको काया नै पल्टिन सक्दछ। त्यसैले यही पुस्तक केही यहाँहरूले मेडिटेसनहरू गर्दै जानुहोस्, योगलाई प्राथमिकता दिनुहोस्, आध्यात्मलाई प्राथमिकता दिनुहोस्। जहाँ देवताको पूजा गरिन्छ त्यहाँ दैत्यको राज हुन्न, यति कुरा बुझ्नुहोला। जुन हृदयले देवता र ईश्वरलाई पुकार्छ भने त्यहाँ राक्षस आउँदैन। जस्तै जहाँ पोजिटिभ सकारात्मक सोच नै धेरै हुन्छ, जहाँ जुन व्यक्ति हेर्दैमा पनि ऊर्जावान र सकारात्मक मानिन्छ, जोसँग बोल्दाखेरि जसका कुरा सुन्दाखेरि पनि आफूलाई एकदम पोजिटिभ भाइब आइरहन्छ भने त्यस्ता व्यक्तिहरूको कुरा सुन्ने गर्नुहोस्। त्यस्ता व्यक्तिहरू कसरी भए त्यस्ता भन्दा एउटा कुरा तिनको जीवनलाई पनि हेर्ने गर्नुहोस्, ती व्यक्तिहरू कसरी त्यस्ता भए र हामी किन जहाँको त्यही छौँ। उनी व्यक्ति पनि तपाईँकै फेजबाट आएका हुन्, उनीहरूलाई पनि तपाईँ जस्तै समस्या परेकै हो। उनीहरूलाई त्यो समस्या पर्दैन थियो भने उनीहरू पनि अहिले मस्त निद्रामै हुन्थे, आज उनीहरू पनि त्यो ठाउँमा आउने थिएन। जति पनि तपाईँले आज नामी नामी व्यक्तिहरूलाई हेर्नुहोस्, सबै न सबै एकपटक न एकपटक डिप्रेसनलाई पनि झेलेकै छन्, जीवनको एक्सिडेन्टलाई पनि झेलेकै छन्, आर्थिक दरिद्रतालाई पनि झेलेकै छन्, मानसिक दरिद्रतालाई पनि झेलेकै छन्। हर कुनै स्थितिलाई झेलेर नै त्यसबाट खिँदा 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 सङ्घर्ष गर्दा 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 आज माथि आएका छन्। हरेक व्यक्तिका आफ्ना आफ्ना कहानी छन्, आफ्ना आफ्ना कथा छन्, जुन कथाले आज तपाईँले कहाँ जाउँ के गरौँ भनेर बाटो पाउनु भएको छैन। भोलि कहीँ न कहीँ यही एउटा भिडियो तपाईँको लागि मार्गदर्शन बन्न सक्छ, जो हाम्रो लागि हिजो कसैका पुस्तकहरू, कसैका भिडियोहरू मार्गदर्शन बने। यहाँहरू सबैजनालाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुलाई। यदि यहाँहरूलाई पनि अन्य कुनै समस्या, यस्ता समस्याहरू छन् भने यहाँहरूले मेरो वाट्सएप नम्बर कमेन्ट बक्समा छ, त्यो वाट्सएप नम्बरमा सिधा सम्पर्क गरेर प्रत्यक्ष जोडेर सँगै योग गर्न पनि सक्नुहुन्छ। आउनुहोस्, हामी सँगसँगै पनि जान सक्छौँ। र आजसम्म हामीले यस्ता डिप्रेसन, एन्जाइटी, फ्रस्ट्रेसन यी सम्पूर्ण समस्याहरू झेलिरहेका हजारौँभन्दा बढी मानिसहरूलाई बिना औषधि पनि यहाँबाट निकालिसकेका छौँ। उहाँहरू निस्किसक्नु भएको छ। त यहाँहरूले पनि निस्किनुहुनेछ भन्ने पूर्ण आशा गर्दै आजको भिडियो यहीँ समाप्त गर्दछु। सबैको जय होस्, सबैको कल्याण होस्। नमस्कार।